अनलाइनबाट घरमै बसेर जन्म दर्ता फारम कसरी भर्ने? नेपाल सरकारले घरमै बसेर घटना दर्ता अर्थात् जन्म दर्ता फारम भर्ने व्यवस्था मिलाएको छ। जन्म दर्ता गरेपछि अन्य दर्ता जस्तै मृत्यु, विवाह, बसाइसराई तथा सम्बन्ध विच्छेद गर्न वडा कार्यालय अथवा नगरपालिका कार्यालय आउनुपर्नेछ। जन्म दर्ता गर्नको लागि आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजरमा गएर URL राख्ने ठाउँमा 116.90.234.162:804 टाइप गरेर इन्टर थिच्नुहोस्। यति गरिसकेपछि अनलाइन घटना दर्ता प्रणालीको वेबसाइट खुल्छ। अब तपाईले घटना दर्ताको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो फारम खुल्छ। तपाईले जन्म दर्ता गर्नको लागि सबैभन्दा पहिला नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोस्। यो तपाईको व्यक्तिगत परिचय पत्र फारम हो। यहाँ रातो चिन्ह लगाएको ठाउँ अनिवार्य भर्नुपर्ने हुन्छ। तपाईले नेपाली अक्षर युनिकोडमा लेख्नुपर्ने हुन्छ। व्यक्तिगत घटना दर्ता जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराईका लागि प्रत्येक सदस्यको व्यक्तिगत परिचय फारम भरी प्राप्त टोकन नम्बर लिई सम्बन्धित कार्यालयमा 30 दिनभित्र जानुपर्ने हुन्छ। तपाईले इङ्ग्लिस नेपाली फन्ट चेन्ज गर्न यहाँबाट सक्नुहुन्छ। फारम इङ्ग्लिसमा हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्। नेपालीको लागि नेपालीमा क्लिक गर्नुहोस्। मैले नेपालीमा क्लिक गरेँ। यहाँबाट तपाईले रोमनाइज र ट्रेडिसनल नेपाली फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले रोमनाइज्ड नेपाली फन्टबाट इन्ट्री गर्न गइरहेको छु, त्यसैले मैले रोमनाइजमा क्लिक गर्दैछु। व्यक्तिगत विवरणमा जन्म दर्ता गर्नुपर्ने व्यक्तिको इन्फर्मेसनहरू भर्नुहोस्। जन्ममिति राख्नुहोस्, जन्मस्थान छान्नुहोस्, जन्म मतदाता छान्नुहोस्, लिङ्ग छान्नुहोस्, अस्पतालको नाम अनिवार्य छैन, जात छान्नुहोस्, जन्म प्रकार छान्नुहोस्, बच्चाको तौल अनिवार्य छैन, कुनै शारीरिक विकृति छ भने यो बक्समा चेक गर्नुहोस्, छैन भने यतिकै छोडिदिनुहोस्। जन्मेको ठेगाना राख्नुहोस्, स्थायी ठेगानामा जिल्ला छान्नुहोस्, गाविस नगरपालिका छान्नुहोस्, वडा नम्बर छान्नुहोस्, बाबु आमाको विवरण राख्नुहोस्। हालसम्म जन्मेको सन्तानको सङ्ख्या 2, हालसम्म जीवित सन्तानको सङ्ख्या 2। विवाह दर्ता नम्बर छ भने राख्नुहोस्, नत्र भने यो अनिवार्य छैन। बाजेको विवरण राख्नुहोस्।
नागरिकता नम्बर राख्नुहोस्, जारी मिति राख्नुहोस्, जारी भएको जिल्ला छान्नुहोस्, बाबुको विवरण राख्नुहोस्, शिशु जन्मदाको उमेर राख्नुहोस्, शैक्षिक योग्यता राख्नुहोस्, पेसा छान्नुहोस्, धर्म छान्नुहोस्, मातृभाषा, बाबुको नागरिकताको विवरण राख्नुहोस्, जारी मिति राख्नुहोस्, नागरिकताको विवरण राख्न अनिवार्य छैन, त्यसकारण नराख्दा पनि हुन्छ। स्थायी ठेगाना शिशुको जस्तै हो भने यसमा चेकबक्समा टिक गर्नुहोस्। तपाईले शिशुको ठाउँमा राखेको स्थायी ठेगाना यहाँ आउनेछ। ठेगानाको अरू डिटेल मार्ग र गाउँ टोल पनि राख्न सक्नुहुन्छ, तर अनिवार्य छैन, त्यसकारण नराख्दा पनि हुन्छ। आमाको विवरण राख्नुहोस्, शिशु जन्मदाको उमेर राख्नुहोस्, शैक्षिक योग्यता छान्नुहोस्, पेसा छान्नुहोस्, धर्म छान्नुहोस्, मातृभाषा छान्नुहोस्। नागरिकताको विवरण अनिवार्य छैन, त्यसकारण नराख्दा पनि हुन्छ। स्थायी ठेगाना शिशुको बाबुको जस्तै हो भने त्यसमा चेकबक्स गर्नुहोस् र यदि भिन्न छ भने यसमा चेकबक्स नगरिकन राख्नुहोस्। सूचकको विवरणमा तपाईले बाजे, बाबु र आमामा कुनै एक छान्न सक्नुहुन्छ। बाजेमा चेक गर्नुभयो भने बाजेको सम्पूर्ण विवरण आउनेछ। तपाईले फारम भरेको मिति यहाँ देखिनेछ। कैफियतमा केही लेख्न सक्नुहुन्छ। तपाईलाई जन्मदर्ता भरेपछि टोकन लिएर नगरपालिका अथवा वडा कार्यालय जाँदा तपाईलाई 50 रुपियाँ शुल्क लाग्नेछ। मोबाइल नम्बर राखिसकेपछि पेश गर्नुहोस्मा क्लिक गर्नुहोस्। यदि तपाईले राखेको विवरणहरू मिलेको छ भने बर्थ रजिस्ट्रेसन डन सक्सेसफुल्ली भन्ने नोटिफिकेसन देख्नुहुनेछ। तपाईले यो टोकन नम्बर लिएर सम्बन्धित कार्यालयमा 30 दिनभित्र जानुपर्नेछ। त्यहाँ तपाईले भरेको विवरण अनुसार जन्मदर्ताको प्रमाणपत्र दिइनेछ। यसरी तपाईले घरबाटै जन्मदर्ताको लागि फारम अनलाइनबाट भर्न सक्नुहुनेछ। जन्मदर्ता फारम घरबाटै भरेर जानुभयो भने तपाईले धेरै समय वडा कार्यालय अथवा नगरपालिका कार्यालयमा बस्नुपर्ने छैन। तपाईले केही क्षणमै तपाईको जन्मदर्ता प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। र यदि तपाईले अरू घटना दर्ता जस्तै विवाह, सम्बन्ध विच्छेद, मृत्यु दर्ता गर्नुपर्ने छ भने पनि तपाईले सबैभन्दा सुरुमा जन्मदर्ता गरेको हुनुपर्नेछ। त्यसकारण घरबाटै जन्मदर्ता गरेर जानुभयो भने तपाईलाई सजिलो हुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।
तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गरिदिनुहोला र आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।